हेलो नमस्ते गुड मर्निङ साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा चाहिँ। साथीहरू फेरि पनि म आइसकेको छु है साथीहरू, नयाँ भिडियोको साथमा म आइसकेको छु साथीहरू। कस्तो अलिक मधुरो छ क्या, क्यामेरै राम्रो छैन है साथीहरू। अनि म चाहिँ आज नयाँ भिडियोको साथमा आइसकेको छु। के छ भनेदेखि आज मेरो बिहानको खाना हो, अब अरूको त के को भिडियो बनाउनु छ र है साथीहरू है। मेरो चाहिँ यस्तै छ, मेरो चाहिँ आज चाहिँ म ढिँडो खानु गइराखेको छु, लोकल चिकन। अनि त्यसपछि ढिँडो लोकल चिकन चाहिँ भाले सिँगै लिएर आएको थियो है साथीहरू है। म तपाईँहरूलाई देखाउँछु लोकल चिकन सिँगै लिएको पनि देखाउँछु है साथीहरू भिडियोमा। अनि त्यसपछि मैले चाहिँ आज चाहिँ अनि ढिँडो पकाइसकेको छु है साथीहरू। ढिँडो चाहिँ मेरो चाहिँ यहाँ कराईमा छ साथीहरू है। अनि यहाँनिर चाहिँ तातो तातो सुप बनाएको छु है, कुकरमा सिठी लगाएर। साधारण छ, केही छैन आज चाहिँ, यस्तो अचार सचार विचार केही पनि बनाएको छैन है साथीहरू। अनि चिकन चाहिँ हेर्नुहोस् है कति चाहिँ रहेछ त, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, आधी केजी जति चाहिँ पकाएँ, अब यति चाहिँ बाँकी छ साथीहरू। यो चाहिँ अब प्याक गरेर बिस्तारै बिस्तारै खाने है साथीहरू। यस्तै यस्तै छ है मेरो भिडियोहरू चाहिँ, आनी लै लै हुन्छ मेरो भिडियो चाहिँ। सबैजनाले हेरिदिनु होला, के कस्तो लाग्छ मेरो भिडियो चाहिँ हेरेर कमेन्ट गर्नु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है साथीहरू। म चाहिँ अब ढिँडो लगाउनु गएँ है त साथीहरू। ल है साथीहरू, मेरो चाहिँ एकदमै धमाकेदार ढिँडो आयो है साथीहरू। ल हेर्नुहोस् है, देखाइहालेँ तपाईँहरूलाई। म चाहिँ अब खान थालेँ है त साथीहरू। यस्तो मिठो छ किन, ल स्पाइट है, दामी। अचार पनि छ त उसको, पर्खिने चलनै छैन क्या साथीहरू। चिची पिरो छ क्या यो कपालको उता के हो, मिठो छ साथीहरू, याम्मी छ है। आफ्नो भिडियो त यसो उसो गर खाएकै भिडियो हुन्छ है साथीहरू, झर्को नमानिकन हेरिदिनु होला है। 6 सिटी त लगाएको तर तै तै मात्रै भएछ क्या साथीहरू। ढिँडो र मासु नखाने चाहिँ कमै होला है साथीभाइहरू भनेर चाहिँ के भन्नु, नखानुहुने साथीहरूलाई चाहिँ वाक्क लाग्छ होला है, खाने साथीहरूलाई चाहिँ खाउँ खाउँ लाग्छ।
सुप पिउँछ है साथीहरू, तातो तातै। मेथी ज्वानो टक्क हाल्नुपर्छ। धनियाँहरू पनि बजारतिरै रह्यो हौ साथीहरू। स्पेसल भयो है। मेरो तरकारी चाहिँ देखिएन है साथीहरू। अब पुरै देखिने खालको चाहिँ कचौरा ल्याउनु पर्यो क्या अब अर्कोचोटिमा चाहिँ है त। ढिँडो लबर। मैले चाहिँ फेरि लिएर आएँ, यसको बुसुम भन्छ नि मामरी के। यो एक खालको यो खोर्सानी, यो अकबरेको चाहिँ चक्कु पिरो छ। तपाईहरु पनि ट्राई गर्नुहोस् है साथीहरु। अझै 4 सिटी लाउनु पर्दैछ, पाक्नु त पाकेको छ। ताजै मिठो हुन्छ क्या यो मासुहरू चाहिँ।
फ्रोजन राखेको चाहिँ त्यो फ्रोजनबाट बाहिर निकालेर खोल्दाखेरि चाहिँ कस्तो बास्ना अर्कै आउने क्या। अनि त्यसलाई मजाले धोएर पकाउँछु, तर ताजा चाहिँ धेरै मिठो हुन्छ है। है साथीहरू, म त सुप पिउँदैछु है साथीहरू, सुप झ्याप्प लगाएर चाहिँ सुप पिउँदैछु है। देखेन कि क्या, साधारण सिम्पल तरिकाले सुप धेरै लगाएर खानुपर्छ, सर्दी पनि जान्छ है। तर मलाई नै रुगामर्कीले कहिले छोड्दैन। मलाई त मासुभन्दा चाहिँ सुप चाहिँ मिठो लाग्छ क्या धेरै। ल साथीहरू, मैले चाहिँ खाइ पनि सकेँ साथीहरू, खाना नि खाइसकेँ। अनि यी देख्न सक्नुहुन्छ, अनि यो काँक्रा नि खाएँ आदि है साथीहरू। मैले चाहिँ अब म भाँडा धस्काउँदछु साथीहरू। भाँडा धस्काउँ कि छोरीलाई पहिला खेलाउनु पर्ला अनि मात्रै भाँडा धुनु पर्ला है साथीहरू। मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हेर्दै गर्नुहोला, अझै पनि बाँकी छ है भनेर चाहिँ भाँडासाँडा माझ्छु नि त अहिले। ल साथीहरू, आज चाहिँ म चाहिँ मकै भाँच्न गइराखेको छु है साथीहरू। बाबुले मकै उसिनेको खाने कि खाने भन्दैछ, त्यही भएर चाहिँ यो मकै चाहिँ उसलाई एउटा भए त पुगिहाल्छ। तर यो चाहिँ त दाना पनि लागेर नि यस्तो भयो क्या, किरा लाग्नु लागिसकेछ जस्तो छ, त्यही भएर यो चाहिँ भाँचिदिनु पर्यो। अनि यो चाहिँ त राख्छु होला उसलाई। हेरौँ है त साथीहरू कस्तो भएछ। ल मकै पोलेर खानलाई चाहिँ अब ठुलो मेरो करेसा बारीको मकै भाँचे साथीहरू। यो यस्तो नभएको भए त म अझै भाँच्दिनँ थिएँ कि साथीहरू। यो अस्ति नै हेर्नुभएको थियो कि हाम्रो साथीले, त्यही भएर उहाँ परिगएछ कि। अनि त्यसपछि यो चाहिँ त खोइ दाना लागेको छ कि छैन कसरी थाहा पाउनु क्या। यसको चाहिँ त बिजोकै छ। अनि यो सुकेको मकै पनि भाँच्नु पर्यो साथीहरू। छोराको लागि मकै उसिनिदिनु पर्यो क्या, खाने भन्छ मकै असाध्यै मन पराउँछ, त्यही भएर चाहिँ साथीहरू म चाहिँ दुईटा मकै लिएँ साथीहरू है। एउटा चाहिँ सुकेको, एउटा चाहिँ भर्खरै पाक्दै गरेको होला, बाबुको लागि हुन्छ नि त। यिनीहरू चाहिँ छिप्पियोस् होला सायद है साथीहरू। यिनीहरू चाहिँ छिप्पिएपछि यति भयो उसलाई पुगिहाल्छ कि साथीहरू। यस्तो चाहिँ म उक्काउँछु है त, म उक्काएर पनि देखाइदिन्छु हजुरहरूलाई कसरी पो गर्नु हो साथीहरू। मकैहरू छिप्पिसकेछ हौ साथीहरू, लु हेर्नुहोस् त। अब दुईटा त के उसिन्नु होला, त्यही भएर यतातिरको पनि भाँच्नु आएको छु है साथीहरू। अब तर यो मकै त के यो भएछ है साथीहरू। हाम्रो बारीको नि मकै है साथीहरू। हामी ठुलो मान्छे भन्दा पनि मेरो छोराले चाहिँ असाध्यै मकै मन पराउँछ कि, किनेर पनि पाउँछ, नपाउने होइन। दुईटा भाँचे साथी। ल हेर्नुहोस् है, म त बिर्सिराखेको पो। ल दुईटा भयो, चारवटा भयो, यति भयो त पुगिहाल्यो नि साथीहरू। ल ए अहिले नल्याउ न छोरा, मम्मी आउँछु यिनीहरू हिँड त। मकै भाँचेको साथीहरू, आज मेरो बारीको मकै चाहिँ कस्तो रहेछ त यो हेरौँ है त। अब योभन्दा छिप्पिएको पनि उसिनेर खानालाई मिठो हुँदैन नि त, हामीसँग त्यस्तो प्रशस्त छैन। ल यता नआऊ है छोरा, ल खोल त लु तिमी। अनि असार लाग्यो है साथीहरू, असोजमा नि मकै खाइँदैछ, ढिलो भयो नि त अस्ति नै। यो चाहिँ त पोलेर खान कस्तो मिठो हुन्छ के। खै ल्याउ त, तिमी सक्दैनौ, लेट भइसक्यो उसिनेर खानालाई। तिमीलाई मलाई नि खानु मन लाग्यो क्या, बाबुको लागि मात्रै भनेको त छिप्पिसकेछ क्या। ला मच्छरले मलाई टोकिसक्यो छोरा, ल्याउ त, ल्याउ न, लेट भइसक्यो क्या। भयो भयो बाबा भयो। यसरी छोटा त मम्मी सिकाइदिन्छु ल। असारमा जस्तै छ है साथीहरू मकै आज। ल हेर्नुहोस् साथीहरू, मकै चाहिँ चारवटा, यो चाहिँ त भुटेर खाने, यो चाहिँ त बिउ राख्नु पर्यो कि बिउको लागि त के थोरै भयो भने भइहाल्छ, एक राख्यो भने हुन्छ। बाहिरको पाकेपछि चाहिँ बिउ राख्नु पर्यो साथीहरू। आगो चाहिँ अलिक धेरै मकै लाउनु पर्यो क्या उतापट्टि पनि। अनि ल हेर्नुहोस् है, आज हामीले चाहिँ मकै अब उसिनेर हामी खान्छौँ है त। खासमा छोराको लागि मात्रै भनेर निस्केको, मलाई नि खान मन लाग्यो कि साथीहरू। ल साथीहरू, मैले चाहिँ मकै उकाएँ है त। अस्तिदेखि मकै भाँचौँ कि भाँचौँ भनिराखेको थिएँ कि, त्यही भएर चाहिँ मैले चाहिँ मकै आज चाहिँ उसलाई पुगिहाल्छ, त्यही भएर भाँच्दिएँ कि। चाख्छु है त। गुलियो छ तर यो मकै चाहिँ अस्ति नै यहाँनिर नखोतालेको भए चाहिँ राम्रो हुन्थ्यो। म त ठुलो घोगा होला भनेको त हेर्नु न कति सानो पो रहेछ। ल यो त सुकेको, यो पनि यो धेरै गुलियो छ योभन्दा। यो चाहिँ अब यो चाहिँ यहाँनिर अलिकति खोतालेपछि बिग्रो नि त। खाऊ खाऊ, मियनको लागि मकै तिमी खाने भनेको होइन?
के खाएको? अँ।
ल हेर्नुहोस् है साथीहरू, मकै चाहिँ यो त बिजोडी भयो हौ साथीहरू। अब चट्ट लगाएर मकै उसिनौँ है साथीहरू, मकै उसिनौँ। ल है, यो त छिप्पिएको त नउसिनौँ यो। ल कस्तो गुलियो छ क्या। ढिँडोको मामरी यता छ, भाइलाई पकाइदिएको ढिँडो मैले चाहिँ खाइसकेँ। अनि एकजना मेरो भाइ छ नि त यहाँ, आज छुट्टी हो उहाँको, बिहानै आउनु भएन, अनि तरकारी राखिदिएको थिएँ कि, अनि ढिँडो पकाइदिएँ। यो चाहिँ मिठो हुन्छ क्या साथीहरू, चिकन थियो राखिदिएको। चट्ट लाएर बसाएँ साथीहरू। अनि अब म भाँडाकुँडाहरू धुन्छु। यतातिर चाहिँ मेरो भाँडाकुँडाहरू चाहिँ लथालिङ्गै छ है साथीहरू। ल साथीहरू, मकै चाहिँ फाइनली पाएको है, चारवटा डल्ला म चाहिँ निकाल्नु गइराखेको छु। तातो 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 छ है, पाएको त होला नि, पाएको जस्तै लाग्यो है। हजुर छैन नि बाबा। हो वाउ, लु ल है साथीहरू, मकै खान आउनुहोस् है। मकै मकै आयो, मकै मकै आयो, मकै आयो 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 मकै साथीहरू, मकै खामै खाम। अब यो त कस्तो कालो धेर डढ्यो कि क्या, म चाख्छु है त साथीहरू। दामी छ मकै है, मकै पिठो लाग्दैछ। ल साथीहरू, मकै हेर्नुहोस् है, म मकै खान गइराखेको छु है। बनाएर पहिला खाऊ मकै खाम है साथीहरू, मकै खाम। यस्तो मिठो भएको छ कि हजुर, नेपालकै मकैको बिउ है, त्यही भएर मिठो छ, टेस्टी। दिनभरिको खुवाएँ साथीहरू, ढिँडो खाइयो, त्यसपछि फेरि मकै। अब यो चाहिँ बेलुकाको एकछिनमा ल। हस्, नुन खोर्सानी बिना खाइरहेको छु साथीहरू, नुन खोर्सानी गुलियो मकैमा के को नुन खोर्सानी।
एकैचोटि त मकै नपाक्ने क्या, एकै घोगा गरेर एकैचोटि रोपेको, तर एकछिन भएर खान। फेभरेट मकै चाहिँ है, हामी किनेर लिएर पनि उसिनेर खान्छौँ, तर त्यो त कलिलो हुन्छ, गुलियो न गुलियो। चिनी लगाएको जस्तै गुलियो हुन्छ, तर टेस्टी चाहिँ यस्तो हुँदैन। त्यही मकैलाई छिपिन दियो भने चाहिँ हुन्छ र। 1 मिनट। फेभरेट मकै हो। अन्तिममा दारेर खानुपर्ने अवस्था भयो। अब ल साथीहरू, मकै चाहिँ मेरो खुवाइ चाहिँ दह्रो भयो है, दारेर। यो चाहिँ छोराले खान्छ, मलाई पुग्यो। ल साथीहरू, मेरो भिडियो चाहिँ अब यहीँनिर इन्ड गर्छु है साथीहरू। आज दिनभरिको भिडियो छ,